महायान बुद्ध धर्ममा विभिन्न प्रकारका पूजापाठहरू गर्ने गरिन्छ। तीमध्ये धन धान्य सुस्वास्थ्यको कामना गरी गरिने पूजा जसलाई कलश पूजा भनिन्छ। कलश पूजामा जम्बोला अर्थात् कुबेरको मूर्ति अगाडि राखी पूजा गरिन्छ। नेवा बौद्धहरूले धनको देवता कुबेरलाई विशेष रूपले पूजा गर्ने गरिन्छ। जम्बोला पुरुष देवताको रूपमा धनको प्रतीक मानिन्छ भने वसुन्धरा लक्ष्मी स्त्री देवीको रूपमा पूजा गर्ने गरिन्छ। यी सबै देवदेवताहरूलाई पूजा गर्नुको मुख्य उद्देश्य धन धान्य पूर्ण हुनुका साथै भएको धन सम्पत्ति विनाश हुँदैन भन्ने मान्यता रहेको पाइन्छ। यसै क्रममा ललितपुर स्थित पद्मवर्ण महायान गुम्बामा चैत्र 12 गते शनिबारका दिन कलश पूजा गरिएको छ। श्रद्धेय गुरु फाक्चोक रिम्पोछेको प्रमुखत्वमा विभिन्न गुम्बाका लामा गुरुहरू, आनीहरू, उपासक उपासिकाहरूको उपस्थितिमा उक्त पूजा गरिएको हो। श्रद्धेय गुरु फाक्चोक रिम्पोछेलाई बिहारका लामा गुरुहरू साथै उपासक उपासिकाहरूद्वारा फूलगुच्छाका साथै खादा प्रदान गरेर स्वागत गरिएको थियो। श्रद्धेय गुरुले गुम्बाभित्र प्रवेश गरी मुख्य हलमा रहेको बुद्ध मूर्ति अगाडि दीप प्रज्वलन गर्नुभयो। पूज्यवर गुरु आफ्नो आसनमा विराजमान भएपछि उपस्थित लामा गुरु, आनीहरू तथा उपासक उपासिकाहरूले उहाँलाई खादा अर्पण गरी साष्टाङ्ग दण्डवत गर्नुभयो। श्रद्धेय गुरु फाक्चोक रिम्पोछेद्वारा जम्बोला कलश पूजा शुभारम्भ गर्नुभयो। कमलको फूल आसनमा विभिन्न गरगहनाले सजिएर विराजमान जम्बोलाको दुईवटा हातमध्ये दायाँ हातमा वज्रपूरक नामक फल र बायाँ हातमा आफ्नो मुखबाट मणि निकालेको न्याउरी मुसा समाति राख्नु भएको छ। जम्बोला विभिन्न 5 प्रकारका रङ जस्तै सेतो, पहेँलो, निलो, रातो र हरियो रङका छन्। जसमध्ये पहेँलो रङको जम्बोला धनधान्य पूर्ण गरिदिने देवताको रूपमा पूजिन्छ। विभिन्न तन्त्रहरूमध्ये हेवज्र तन्त्रमा पहेँलो जम्बोलाको नाम आउँछ। जम्बोलाको पूजा गर्नु भनेको केवल धन प्राप्त गर्नका लागि मात्र नभएको यसको मूल उद्देश्य भनेको बोधिचित्त उत्पन्न गर्नु र अन्तमा बोधिज्ञान लाभ गर्नु रहेको छ। भगवान बुद्धले जसरी बोधिचित्त उत्पन्न गरी बोधिज्ञान लाभ गर्नुभयो, त्यसै गरी हामीले पनि उहाँले जस्तै बोधिज्ञान लाभ गर्न सकुन् भन्ने उद्देश्यले नै यो पूजा गर्ने गरिन्छ।
संसारमा जति पनि प्राणीहरू छन् उनीहरूले कुनै प्रकारको दुःख कष्ट भोग्न नपरोस्, सुख शान्ति वृद्धि होस्, धर्ममा मन बढ्दै जाओस्, बुद्धले प्राप्त गरेको बोधिज्ञान हामीले पनि प्राप्त गर्न सकोस् भनेर कलश पूजा गरिन्छ। हामी मानिसहरूलाई दुई प्रकारका सम्पत्ति आवश्यक पर्ने हुन्छ, लौकिक र लोकोत्तर। लौकिक सम्पत्ति नाश हुने गर्दछ, तर लोकोत्तर सम्पत्ति भनेको कहिले नाश हुँदैन, त्यो भनेको प्रज्ञा रत्न हो। कलश साधना गरी दुईवटा संकल्प गरी जम्बोला पूजा गरिन्छ। मानिसलाई धन नभइकन कुनै पनि कार्य गर्न असम्भव हुन्छ। त्यसैगरी धन मात्र भएर हुँदैन, ज्ञान रत्न अथवा प्रज्ञा रत्न पनि त्यति नै आवश्यक पर्दछ। भगवान बुद्धले सप्त आर्य धनको बारेमा बताउनु भएको छ। श्रद्धा, शील, त्याग, हिरी, लज्जा आदि सातवटा धन मानिसमा नभई नहुने आर्य धनहरू हुन्। यसैगरी मानिसमा करुणा चित्त हुनु पनि जरुरी छ। पर उपकार, जगत कल्याण गर्नु पुण्य सम्भार गर्नु हो। जम्बोलाको पूजा गर्नु पनि यही सप्त आर्य धन प्राप्त गर्नुका साथै प्रज्ञा धन प्राप्त गर्नु हो। पूजाको क्रममा लामा गुरुहरूबाट जम्बोलाको प्रतीक बनाई पूजा गर्नुभएको थियो। पूजामा लामा गुरुहरूबाट मन्त्र उच्चारण गर्दै पूजापाठ गर्नुभयो।
Om Sumbane Sumbane Hum Grana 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 Vera Zambe Chorve Cho Jara.
सन्चै छ?
पूजाको अन्तमा गुरु फाक्छोक रिम्पोछेद्वारा धर्मदेशना गर्नुभएको थियो। धर्मदेशनाको क्रममा उहाँले धर्म गरेर मात्र हुँदैन, मन शुद्ध गरेर करुणा चित्त उत्पन्न गरी सम्पूर्ण प्राणीलाई करुणा दृष्टिले हेर्न आवश्यक भएको बताउनुभयो।
मानको स्वभाव चाहिँ सफा शुद्ध, पहिलादेखि नै ज्ञानी, पहिलादेखि नै बुद्धको ज्ञान, पहिलादेखि नै सफा, पहिलादेखि नै होइन, पहिलादेखि भने पहिला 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 कहिले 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 है, सफा शुद्ध शुद्ध है। नभए महान गुरु आउनुभयो अगाडि गुरु पद्मसम्भव होइन। गुरु चाहिँ गुरु मात्रै होइन, तपाईँ तारा पूजा गर्नुभयो भने, लोकेश्वर पूजा गर्ने हो न, अमिताभ पूजा गणेशको पूजा गरे हो न, लक्ष्मीको पूजा गरे, के पूजा गरे भने देवता होस्, देवी होस्, बुद्ध होस्, गुरु होस्, होइन, जम्बाला होस्, यो सबै बुद्धको सबै चाहिँ ज्ञान चाहिँ, बुद्धको ज्ञान चाहिँ एउटै हो, फरक होइन। रूप चाहिँ मात्रै फरक देखाएको मात्रै हो। बुद्धको स्वभाव, बुद्धको ज्ञान सबै एउटै हो भन्ने विचार गरेर लोकेश्वर सम्झे पनि लोकेश्वर मात्रै होइन, लोकेश्वर पनि तपाईँ हो, बुद्ध पनि तपाईँ हो, गुरु पनि तपाईँ हो, महाकाला पनि तपाईँ हो। तीन समयको बुद्ध, पहिलाको बुद्ध, अहिलेको बुद्ध, पछिको बुद्ध सबै तपाईँ हो। तारा देवी पनि तिमी हो। तब सबै तपाईँको एक रूपमा, लोकेश्वरको रूपमा सबै बसेको छ भने तपाईँले यस्तो भक्ति छ भने एक पूजाले, एक जापले सबै बुद्धको प्रसाद, सबै बुद्धको ज्ञान, सबै बुद्धको महाकरुणा, सबै बुद्धको सिद्धि तपाईँले पाउन सक्छ।
यसरी धन धान्य सुस्वास्थ्यको कामनाका साथै बोधिचित्त उत्पन्न गरी बोधिज्ञान लाभ गर्ने उद्देश्यका साथ जम्बोला पूजा सम्पन्न गरियो।